नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एस के लाइभमा। दर्शकवृन्द, यस बखत भने सामाजिक सञ्जालमा चर्चामा रहेको छोटा पुबुङ आलुबारी हामी आइपुगेका छौँ। हजुर, सामाजिक सञ्जालमा विगत केही दिनदेखि हामीले देखिरहेका छौँ, तपाईँहरू सबैलाई सर्वविदित नै भइरहेको छ, छोटा पुबुङ आलुबारीको भूमि सम्बन्धी धेरै प्रश्नहरू उठिरहेको छ। उहाँहरूले पर्जापट्टा ग्रहण गरेपछि भने त्यो पर्जापट्टालाई लिएर धेरै विवादहरू चुलिरहेको स्थितिमा अहिले हामी यहाँ के कस्ता कुराहरू भइरहेको छ र कति पर्जापट्टा उहाँहरूले पाएका छन्, उक्त पर्जापट्टा जहिले उहाँहरूले ग्रहण गरे ती पर्जापट्टामा कति जमिनहरू उहाँहरूको रहेको छ र कति जमिन उहाँहरूले ग्रहण गरेका छन् भन्ने बारे हामी यही जानकारी दिन, साथै हाम्रा दर्शकवृन्दहरूको जुन अन्यलता छ यो छोटा पुबुङ आलुबारीको पर्जापट्टालाई लिएर यहाँबाट हामी बुझ्नेछौँ। यहाँका जनसाधारणबाट जसले पट्टा ग्रहण गरेका छन् उहाँहरूबाट हामी बुझ्नेछौँ के कस्ता उहाँहरूले के कति पट्टा पाएका छन् अथवा यो पट्टा उहाँहरूले कहिले ग्रहण गरेका हुन्, साथै यहाँ सर्वे कहिले भएको थियो अनि उक्त पट्टामा के कस्ता कुराहरू रहेको छ, साथै उहाँहरूले के कस्ता व्यवस्थाहरू अहिले घडी प्राप्त गरिरहेका छन्। साथै यो पनि छ सामाजिक सञ्जालमा कि 5 डेसिमलको पर्जापट्टा जुन छ 2023 मा निक्लिएको, त्यो 5 डेसिमलको पर्जापट्टालाई नै केन्द्र गरेर यो पर्जापट्टा पनि त्यही हो भन्ने भनाइहरू अहिले आइरहेको छ र यो सत्य हो होइन अथवा यो कहिले पाएको भन्ने विषय हामी यहाँका जनसाधारणसँग बातचित गर्न लागिरहेका छौँ। आउनुहोस् त सुनौँ।
मेरो जयकुमार थापा हो।
हजुर, तपाईँ यही पुबुङ आलुबारीकै हुनुहुन्छ?
हजुर, म यो आलुबारीको स्थायी बासिन्दा हुँ।
हजुर, तपाईँहरूले पर्जापट्टा पाइसक्नुभयो?
स्थायी बासिन्दा। पर्जापट्टा हामीले पाइसक्यौँ।
हजुर, कहिले कुन चाहिँ इयरमा पाउनुभएको?
यो पर्जापट्टा चाहिँ 2022मा पाएको हामीले।
हजुर, तपाईँको आफ्नो स्वामित्वमा कति जमिन पाउनुभएको छ?
मेरो जमिन चाहिँ तपाईँको 60 डेसिमल छ।
हजुर,
60 डेसिमल छ मेरो चाहिँ जमिन।
60 डेसिमल पाउनुभएको छ।
हजुर, 60।
अच्छा, सर्वे कहिले भएको हो तपाईँहरूको?
सर्वे 2015मा भएको हो। हजुर, 2015मा।
2015। हजुर
अनि 2015देखि चाहिँ यसको अब हामीले प्रोसेस चाहिँ एकदम युद्ध स्तरमा गऱ्यौँ र यसमा विशेष गरिकन खटेर जाने चाहिँ भाइ हाम्रो सुनिल भाइ हुनुहुन्थ्यो, सुनिल राई।
हजुर,
हजुर हजुर।
उहाँ चाहिँ बढी मात्रामा खटेर धेरै मेहनत गरेर यो हामीले पट्टा चाहिँ हासिल गरेको हो।
भनेपछि तपाईँहरूले 2015मा अप्लाई, तपाईँहरूको सर्वे भयो, त्यसपछि तपाईँहरूले 2022मा चाहिँ तपाईँहरूले पर्जापट्टा पाइसक्नुभयो।
हजुर हजुर।
अहिले हामीले धेरै ठाउँहरूमा चाहिँ यस्तो पनि सुनिरहेका छौँ कि यो जुन चाहिँ 5 डेसिमल जमिनको लागि भनेर जुन चाहिँ 2023मा एउटा नोटिफिकेसन आयो है, त्योसँग पनि तपाईँहरूको एकदमै धेरै अहिले चाहिँ सोसियल मिडियाहरूमा चाहिँ तपाईँहरूले भर्खरै पाएको भन्ने प्रकारले पनि हामीले धेरै देख्यौँ। भनेपछि तपाईँहरूले चाहिँ 2022मै पाइसक्नु भएको थियो।
2022मै पाइसकेको थियौँ हामीले।
कस्तो कस्तो प्रकारले तपाईँहरूले कति कति जस्तो पाउनु भएको छ, कति घरले पाउनु भएको छ, त्यो पनि अलिकति जानकारी छ भने बताइदिनुहोस् न।
यो पट्टा चाहिँ तपाईँको 135 घरले पाएको छ र 135 घरले चाहिँ पाउँदाखेरि चाहिँ आफ्नो निजी जमिन, आफूले कमाइरहेको जमिन र जति थियो त्यो त्यति नै हामीले प्राप्त गऱ्यौँ, त्यति नै पायौँ हामीले।
हजुर, हजुर, त्यति नै पाउनु भएको छ।
अच्छा, हजुर, अहिले यस्तो कुरा पनि उठिरहेको छ कि यहाँ पुबुङ आलुबारी है, छोटा पुबुङ आलुबारी यो चाहिँ एउटा कमान होइन बस्ती हो भन्ने कुराहरू पनि अहिले घडी यहाँनिर सामाजिक सञ्जालमा है एकदमै त्यस्तो कुरा चलिरहेको छ। त्यसबारे मानिसहरू अहिले अन्यलतामा छन् है, यसबारे के भन्नुहुन्छ?
यो तपाईँको 2015मा सर्वे हुँदाखेरि त कमानकै थियो। अनि कमान भएर पछि जुन एउटा सर्वे भइसकेपछि हामीले 2022मा चाहिँ पाउँदाखेरि चाहिँ कमानबाट छुटिएर अलग्गै भएर चाहिँ हामीले बस्ती प्राप्त गऱ्यौँ। यो बस्ती, यो खासमल भएको, यो खास अब मान्छेहरूमा अन्यलता के छ भन्दाखेरि तपाईँको यो कमानै हो भन्छ, यो कमान होइन। किन भन्दाखेरि कमानले पाउने फेसिलिटी र बस्तीले पाउने फेसिलिटी अन्तर छ। जो चाहिँ म पनि एउटा स्वयं त्यसको भागीदार हुँ, मैले पाएको छु, मैले प्राप्त गरेको छु।
हजुर,
जो चाहिँ सरकारबाट पाउनुपर्ने अनुदानहरू खासमल भइसकेपछि, पट्टा भइसकेपछि पाउनुपर्ने अनुदानहरू हामीले प्राप्त गरिसकेका छौँ। मैले चाहिँ स्वयं प्राप्त गरेको छु, मसँग पाइरहेको छु।
हजुर, पाइरहनु भएको छ अहिले सबै कुरा नै।
मैले केसिसी लोन पनि निकालेँ।
हजुर,
तपाईँको मलाई एग्रिकल्चरले सुँगुरहरू दियो, मेरो मिनी सुँगुर फार्म छ।
ओके, हजुर,
अनि त्यसपछि तपाईँको म खेतीपाती गर्छु, सागसब्जी उत्पादन गर्छु, हर किसिमको सागसब्जीहरू उत्पादन गरेर बिक्री बट्टा गर्छु म।
हजुर,
अनि त्यो सबै कुरा चाहिँ हामीले तपाईँको खासमल भएपछि मात्रै पाएको हो।
ओके, हजुर।
अनि आज मात्रै हामीले मकैको बिउ पाएको छौँ। तपाईँलाई मैले अब म अलिक घरदेखि बाहिर छु अहिले होइन, नत्र भने म तपाईँलाई देखाउने थिएँ।
हजुर।
सब कुरा मटरको भन्नुहोस्, के अरे यो तोरीको भन्नुहोस्, मकै भन्नुहोस्, हर कुराको बिउ बिजनहरू हामीले प्राप्त गरेका छौँ।
अच्छा दाजु, यो पट्टा पनि जुन तपाईँहरूलाई दिएको छ यो पनि फर्जी हो भन्ने भनाइहरू पनि अहिलेघरि कता कता अघि आइरहेको स्थिति छ है, यसलाई लिएर के भन्नुहुन्छ?
फर्जी भन्ने शब्द त अब धेरै ठाउँ सुनिन्छ, तर फर्जी हो भनेदेखिलाई मैले ब्याङ्कबाट लोन कसरी पाएँ त? फर्जी कागजले कसरी चाहिँ ब्याङ्कले पैसा दिन्छ त? म त्यसरी त्यो कागज छोडिदिन्छु नि त भन्ने हुँदैन त, तपाईँहरूले नै भन्नुहोस् न। अनि मैले ब्याङ्क अफ इन्डियाबाट हालै मात्रै यो तपाईँको शुक्रबारले मात्रै एक हप्ता हुन्छ मैले चाहिँ ऋण झिकेको छु।
लोन पाउनु भएको छ।
म एउटा प्रमाणको रूपमा म त्यो कुरा भन्न सक्छु। अनि यदि मेरो कागज फर्जी हो भनेदेखिलाई ब्याङ्कले त्यो कागज चाहिँ किन चाहिँ राख्यो त? मेरो ओरिजिनल त मेरो ब्याङ्कमा छ अहिले,
हजुर।
हो किन भन्नुहोस् त? फर्जी हुनै सक्दैन यो। अनि त्यसले गर्दाखेरि जति मान्छेले फर्जी भन्ने गर्छ, तर फर्जी भन्छ भनेदेखिलाई तपाईँको अब हामीले अनलाइनमा चेक गर्दा पनि हुन्छ। योभन्दा अगाडि पनि हामीले अनलाइनमा चेक गरिसकेको, जहाँ त्यो बस्ती पहिला पहिला पट्टा हुने मान्छेहरूले लगेर हाम्रो यो पट्टालाई चेक गरेको उनीहरूले।
भनेपछि तपाईँहरूले नि यो जस्तो प्रकारले तपाईँहरूको सर्वे भयो 2015मा, त्यसपछि 2022मा यहाँहरूले 7 नोभेम्बरमा पाउनुभएको पट्टा है, त्यति बेला जति तपाईँहरूको आफ्नो स्वामित्वमा जति जमिन तपाईँहरूले कमाइरहनु भएको थियो, सर्वेमा जति सर्वे गरिएको थियो त्यति नै जम्मै पाउनुभयो कि के कस्तो छ, अलिकति काटछाट भयो कि या कस्तो प्रकारले पाउनुभयो तपाईँहरूले?
मेरो 60 डेसिमल थियो खेतीयोग्य है, तपाईँको खेतीयोग्य जमिन 60 डेसिमल थियो, 60 डेसिमल।
हजुर
मेरो यहाँनिर मित्र उभिरहनु भएको छ, उहाँको 80 डेसिमल छ।
हजुर,
अनि यो सबै कुराहरू जुन हाम्रो जमिन आफ्नो स्वामित्वमा जे जति थियो सोही हामीले प्राप्त गऱ्यौँ।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ।
हस् हुन्छ।
मेरो नाम चन्द्रबहादुर छेत्री।
अच्छा, तपाईँहरूले पर्जापट्टा पाउनुभयो, कहिले ग्रहण गर्नुभयो?
हजुर, पायौँ हामीले। हामीले यो 2022मा पाएको।
2022मा।
हजुर,
अच्छा, कहिलेदेखि चाहिँ तपाईँहरूले यस पर्जापट्टालाई लिएर काम गरिरहनु भयो?
यो प्रजापट्टाको लागि हामीले प्रोसेस गरेको चाहिँ 2015देखि हो है।
हजुर हजुर।
र 15बाट 7 वर्षपछि चाहिँ हामीले यो पर्जापट्टा पाएको हो।
हामीले कहीँ कतैबाट यस्तो पनि सुन्दै थियौँ नि, यो पुबुङमा चाहिँ दुईपल्ट पट्टा बाँडियो, योभन्दा अगाडि सर्वे पनि 1970तिरको 70को दशकतिर पनि भएको भन्ने पनि सुनेको थियौँ नि, त्यो बारेमा पनि केही थाहा छ कि तपाईँलाई?
त्यो बारे चाहिँ तपाईँले के भन्नुहुन्छ भने हामीले प्रोसेस गरेको चाहिँ 2015मा हो र 2022मा हामीले पाएको हो होइन।
हजुर
र यसमा पहिला चाहिँ पाएको थिएन, अनि पछि पनि 2000 यो 22 दिनपछि पनि पाएको छैन, त्यही एउटै मात्रै पाएको हो।
हजुर, त्योभन्दा पहिला चाहिँ थिएन। तपाईँहरूले एकैचोटि नै पाउनुभयो सबै?
अझै एउटै हो खालि। त्यही 15मा प्रोसेस चल्यो होइन, 2022मा पाएको हो।
हजुर,
त्यहाँदेखि अरूले त्यहाँदेखि पछि पाएको पनि छैन, अनि अहिले अगाडि पनि पाएको छैन। जुन पायो त्यो एउटै पाएको हो 2022मा।
तपाईँले कति पाउनुभयो जमिन?
मैले 84 डिसमल। हजुर, मेरो र मेरो अलग्गै छ होइन, यता दाजुको अलग्गै छ।
84 डेसिमल। हजुर, तपाईँको आफ्नो? हजुर हजुर हजुर, आफ्नो परिवारको तपाईँले 84 डेसिमल पाउनु।
हजुर, परिवारको गरेर उसको 44 डिसमल छ दाजुको, मेरो 84 डिसमल छ।
हजुर,
अच्छा, जब तपाईँहरूले पट्टा पाउनुभयो नि, यहाँ खासमल हुनुभन्दा अगाडि त यहाँ टी गार्डन हो होइन, तपाईँहरू कतै कमानमा काम गर्नुहुन्थ्यो?
हजुर हजुर। पहिला कमाउनु काम गर्थ्यो हाम्रो आमाहरू भयो, दाजु भाउजू सबैले काम गरेकै हो नि।
हजुर, को गर्नु? हजुर
यहाँ प्रायः अधिकांश मान्छेले कमाउनु काम गर्नुहुन्थ्यो होइन,
हजुर हजुर
अहिले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न यो?
त्यो चाहिँ गरेकै हो। अहिले पनि गरिरहेछ कतिजनाले गरे।
हजुर, कहाँ जानुहुन्छ चिया कमान चाहिँ?
अहिले पुबुङ नै हो हाम्रो मौजा पुबुङै हो होइन, पुबुङ टी गार्डन पर्छ।
हजुर हजुर
अनि हाम्रो जेल नम्बर चाहिँ 111 हो।
हजुर।
हजुर।
हजुर
तपाईँहरूले कतिको सङ्घर्ष अब जस्तो हुन्छ नि, अब धेरै ठाउँहरूमा यो जमिनको स्वामित्व पाउनको निम्ति धेरै सङ्घर्ष गरेको हामीले देखिरहेका छौँ है, पुबुङवासीले कतिको सङ्घर्ष गर्नु पर्यो आलुबारीवासीले त्यसको निम्ति?
हजुर हजुर। हाम्रो यहाँ आलुबारीवासीले चाहिँ 2015देखिको हाम्रो 7 वर्ष सुन्नुहोस् अब है। अब अहिले घर घरमा आउँदा पनि मान्छेले के भन्छ कसो भन्छ होइन, त्यसलाई त हामीले 7 वर्ष लाग्यो हामीलाई सङ्घर्ष गर्नु।
हजुर,
2015देखिको लिएर 22मा बल्ल बल्ल अनि थापाको नेतृत्वमा चाहिँ हामीले 2022मा चाहिँ हामीले यो पर्जापट्टा उहाँले दिलाइदिनु भयो हामीलाई।
जुन चाहिँ अहिले पनि अब चियाबारी अन्य तपाईँहरूले त पाउनुभयो, धेरै राम्रो भयो होइन, तर धेरैवटा चियाबारीहरूमा अहिलेसम्म पनि पाउनु भएको छैन।
हजुर हजुर
धेरै मान्छेहरू अहिले पर्जापट्टाको निम्ति धेरै अन्यलताहरू पनि देखिरहेका छौँ हामीले होइन।
हजुर हजुर,
यस्तोमा अहिले जुन चाहिँ 2023मा फेरि सरकारले एउटा नोटिफिकेसन जारी गरेको छ है, चियाबारीको उयो पर्जापट्टाको लागि सर्वे गरिनुपर्छ भन्ने, त्योसँग भनेपछि तपाईँहरूको कुनै पनि कनेक्सन छैन। धेरैले त्यो पनि कनेक्सन जोडिरहनु भएको छ नि।
कुनै कनेक्सन छैन। ए हजुर, होइन त्यो पहिला 2023को चाहिँ कनेक्सनै छैन हाम्रोमा होइन।
हजुर
2022को जो हामीले पायौँ त्यही मात्रै हो, पछिबाट पाउने पनि छैन।
हजुर।
अनि अहिले एप्लाई गरेको पनि छैन कसैले, जो चाहिँ घर घरमा आउँदैछ नि अहिले।
तपाईँहरूले अर्कै स्किम मार्फत जुन चाहिँ तपाईँहरूले पहिला नै यो जुन चाहिँ नयाँ स्किम छ त्यो मार्फत पाउनु भएको होइन तपाईँ?
होइन होइन, यो नयाँ स्किम होइन, हाम्रो चाहिँ 2015 देखिको चाहिँ प्रोसेस हो र 22मा चाहिँ पाएको हामीले।
यो चाहिँ धेरैलाई अन्यलता छ नि त अहिले, पुबुङले पनि भर्खरै यो नयाँमा हो कि भन्ने।
हजुर हजुर, र यो अन्यलता चाहिँ अब तपाईँहरूले पनि यो नसोच्नु होला है।
हजुर,
र यो के अरे अहिले भर्खरै भएर गरेको भन्ने कुरा पनि होइन, यो चाहिँ हामीले 2022को चाहिँ 22मा चाहिँ हामीले पाएको हो।
त्योभन्दा अघि नै तपाईँहरूको सर्वेहरू चाहिँ सबै भइसकेको थियो।
एकदम भइसकेको हाम्रो। हजुर, 2015देखि नै सुरु भएको नि त हाम्रो त।
अच्छा अच्छा हजुर, तपाईँहरूको यो जुन पर्जापट्टा छ यसलाई लिएर पनि फर्जी पर्जापट्टा हो, यो सबै अब अन्यलाई पनि यस्तै पर्जापट्टा दिइनेछ भन्ने कुराहरू अघि आइरहेको स्थिति छ, यसमा के भन्नुहुन्छ?
अब यो फर्जी भन्नुहुन्छ भने अब यो सबै हाम्रो यो के अरे बेकायदा लेखिहालेको छ यहाँनिर होइन, सब
हजुर हजुर हजुर,
अलिकति
स्टाम्पहरू हेर्नुहोस्,
अलिकति यता देखाइदिनुहोस्
देखाइदिनुहोस् न, अलिकति यता
अलु
न।
देखाइदिनुहोस् न।
हेर्नुहोस् है,
हजुर
हजुर
एकदम बेकायदाले यहाँ लेखिएको छ। अब मौजा छोटापुङ टी गार्डन पऱ्यो, अनि यहाँको के अरे जेल नम्बर तपाईँको 111 पऱ्यो होइन।
हजुर
सबै डेसिमलहरू यहाँनिर हेर्नुहोस्, यो सबै लेखिएको छ, यी सब सही साफ छ, कुनै यो फर्जी त हो जस्तो लाग्दैन हामीलाई त होइन।
हजुर हजुर
अब सरकारले त्यो अब त्यस्तो ढाँटछाल गरेको भने त्यो अर्कै कुरो हो, तर यो चाहिँ हामीले अहिलेसम्म चाहिँ जो अफिसमा जो चलिरहेको छ अहिले हाम्रो पञ्चायत अफिसमादेखि लिएर के अरे बिडिओ अफिसमा सबै चलिरहेको छ, त्यही चलेको अनुसारले नै अहिले हामीले पाउने फेसिलिटीहरू पाइरहेका छौँ।
हजुर
हजुर।
मेरो नाम चाहिँ दिनेश तामाङ, आलुबारी निवासी, छोटा पुबुङ आलुबारी निवासी हो।
हजुर।
र विशेष गरी आज तपाईँहरू अब आउनुभएको हामीले अलिकति जानकारी पाइहाल्यौँ र हामीले यो भन्नु एकदमै महत्त्व नै थियो।
हजुर
कस्तो महत्त्व थियो भनेदेखिलाई जस्तै हाम्रो यो पहिला टी गार्डनमा हाम्रो यो एरिया पर्थ्यो, अहिले चाहिँ आफ्नै अहिले चाहिँ जुन हाम्रो सरकारले अहिले आफ्नै जग्गा जमिनको पट्टा दिएका छन्, धेरै सुविधाहरू पट्टामा दिएर अहिले धेरै सुविधाहरू पाइरहेको छौँ र आफ्नै अधिकार छ।
हजुर।
अहिले पहिला टी गार्डनको अन्डरमा थियो सबै, जस्तै हामीले जे पनि लिनु पर्थ्यो, एनओसीहरू लिनु पर्थ्यो, जस्तै घर बनाउनु एनओसी भयो, जस्तै एउटा टोइलेट बनाउँदा पनि एउटा हामीले एनओसी लिनु पर्थ्यो। र अहिले चाहिँ हामीलाई आफ्नै जग्गाको भएको कारणले गर्दा आफूले कसैलाई केही नगरी आफूले लिनु, तपाईँहरूले देखिरहनु भएको छ, हामीले गरिरहेकै छौँ। र हाम्रो भनाइ चाहिँ अब यतिमै। अब
तपाईँहरूले चाहिँ तपाईँहरूको जमिनको चाहिँ है सर्वे चाहिँ कहिले भएको थियो?
हाम्रो सर्वे तपाईँको
अरूकोसँगै 2015मै भएको हो?
2015मै भएको थियो, 15-16 त्यति बेलै भएको थियो।
हजुर। पाउनु चाहिँ कहिले पाउनुभयो?
पाउनु चाहिँ हामीले अब यो गएको विगत साल 2022मा नै हामीले प्राप्त पायो।
अच्छा, के कति पाउनु भएको छ? जति जमिन तपाईँहरूको छ ती सबै पाउनु भएको छ या काटछाट भएको?
सबै हामीले जति हाम्रो हजुर जति जग्गा थियो, जुन हाम्रो पुर्खाहरू बसेर आएको जति पनि उहाँहरूले राख्नुभएको जग्गा थियो, उहाँ त्यो जग्गाहरू हामीले आफ्नो नाममा, मेरो छोराको नाममा, मेरो नाति प्लाती सबै बाजे बोजूको नाममा हामीले गरेको र राखेको छौँ।
हजुर हजुर हजुर।
तपाईँले कति पाउनुभएको छ तपाईँहरूको आफ्नो घरमा चाहिँ?
मेरो चाहिँ अब हामी चाहिँ चार भाइ हो, चार भाइमा चारपट्टि हाम्रो चाहिँ अब भाग हुँदाखेरि चाहिँ 60-60 डिसिमल परेको छ र मेरो अहिले 60 डिसिमल, भाइको 60 डिसिमल, हामी चारैजनाको 60 डिसिमल भएको छ।
हजुर। ओके।
60 डिसिमललाई पनि हामीले के गरेको छौँ भनेदेखिलाई अझै हाम्रो आउने भविष्यहरू छ, छोराहरू छ, छोराहरूले पनि त्यसमा हामीले छुट्याएर 20-20 डिसिमल हो त्यस्तो मिलाएर दिएको छौँ।
दाजु, कतिको आफ्नो अब जमिन है आफ्नै अधिकारमा आइसकेपछि, आफूले पर्जापट्टा सबै आफ्नो हातमा भइसकेपछि कतिको सुविधा हुँदो रहेछ, कतिको लाग्छ?
धेरै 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 सुविधा लाग्यो।
हजुर
यसरी यस्तै सुविधाहरू अरू गाउँले पनि पाउनु सकोस् भन्दै भन्न चाहन्छु म मेरो आन्तरिक हृदयबाट।
हजुर।
सबैजनाले यस्तो पाएको राम्रो, किनभने यो टी गार्डनमा बसेर हामीलाई कुछ फाइदा थिएन। छ टी गार्डनको अलग्गै एरिया छ, उहाँहरूले जति पनि हाम्रो दार्जिलिङ अहिले एउटा हेर्दाखेरि चाहिँ कस्तो छ भनेदेखिलाई अर्काको एरियामा हामी बसेर आफूले उयो गरिरहेको छौँ र आफ्नो भनेको आफ्नै जग्गा हो र त्यही कारण म भन्छु आफ्नो जग्गालाई लिने सबले प्रयास गर्नुपर्छ यो विषय लिएर चाहिँ।
अच्छा, टी गार्डनबाट खास मलमा आइसकेपछि के कस्तो उपलब्धिहरू तपाईँहरूले?
यसमा चाहिँ म आहत गर्न चाहन्छु। हामीले धेरै उपलब्धि पाइसकेको छौँ। जस्तै कृषि क्षेत्रमा अब जस्तै एग्रिकल्चरहरू आउनुहुन्छ, उहाँहरूले के के हामीलाई बर बिजन दिएर जस्तै यहाँ भयो भएपछि हामीले जस्तै आलु रोप्यौँ भने, जस्तै साग रोप्यौँ भने उहाँहरूले अब यहाँ बिक्री भएन भने उहाँहरूले माथि लगेर बिक्री गरिदिनुहुन्छ। र धेरै हाम्रो बिएसआरहरू अब जस्तै हामी कतिजना अब यसरी बसिरहेको छ, उहाँहरूले पनि यहाँ घरकै आफ्नै उब्जनी लगेर बिक्री गरेर आफ्नो पेट पालन गरिरहेको छ। पहिला यस्तो हुन्थेन, अहिले चाहिँ यस्तो भइरहेछ।
तपाईँहरू अहिले पनि चियाबारीमा काम गर्नु जानुहुँदैछ कि के छ, कस्तो छ?
अहिले अब धेर सेर अब छोडिसक्यो, मतलब जुन पहिला हिँड्थ्यो र अहिलेको अब भविष्यको अब भनौँ भने अहिलेको आउने भविष्य पिँढीहरू त बुहारीहरू भयो, छोरीहरू त कहाँ हिँड्नु मान्छ त, होइन र?
हुन्छ। पक्कै पनि।
अन्त त्यो कारणले गर्दा अब यो टी गार्डनलाई चाहिँ छोडिदिइसक्यो।
ओके, अहिले चाहिँ तपाईँहरू आफ्नै।
अहिले गएर हाम्रो टी गार्डन पुबुङ टी गार्डनलाई हेऱ्यौँ भनेदेखिलाई त्यो उयो गरेको चाहिँ होइन, गएर हेर्नुहोस् त्यो झोडी जाँड पुरा भयो, किन लेबर कम्ती भएर हो, होइन? र अहिले प्रायः नै खालि अलिक हाई क्लासमै जानु खोज्छ नि त सबैजना।
दाजु, जस्तो कि अहिले अब तपाईँहरूको चियाबारीबाट छुट्टिनु भयो, आफ्नै भूमि पाउनुभयो, आफ्नै अधिकार पाउनुभयो, एकदमै राम्रो हो होइन।
हजुर हजुर हजुर
अहिले अन्य चियाबारीको श्रमिकहरूको पनि त्यही छ कि हामीले पनि हाम्रो स्वामित्वको सम्पूर्ण जमिन पाउनुपर्छ भनेर धेरै अन्यल त हामीले यो कारण पनि देखिरहेको छौँ कि अहिले धेरैले पुबुङमा पनि भर्खरै पाएको, यो आलुबारीले पनि भर्खरै पाएको, जुन चाहिँ 2023मा एउटा नोटिफिकेसन आएको छ फेरि नयाँ है, उहाँहरूले पनि अन्य ठाउँको सर्वे भइरहेको छ यति बेला, योसँग पनि जोडिरहेको छ नि, यसमा के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर।
यो अन्य अलग हो या त यो एउटै हो भन्ने के छ तपाईँहरूको?
अब हामीलाई चाहिँ लाग्छ अब जस्तै हामीले पायो उहाँहरूले पनि त्यस्तै पाउनु सकोस् है।
तर 2023को भन्दा अगाडि पाउनुभयो तपाईँहरूले चाहिँ?
अगाडि पाएको हामीले चाहिँ अब पहिलादेखि नै हाम्रो चाहिँ यो चाहिँ चलिआएको थियो नि त।
हजुर
अब यो जस्तै टी गार्डनसँग चाहिँ हाम्रो पहिलादेखि नै आफ्नो माग चाहिँ चलिरहेको थियो र अब 2022मा चाहिँ हामीले यसलाई प्राप्त गर्न सक्यौँ र
हजुर हजुर। ओके, हजुर हजुर।
यसमा चाहिँ भनेपछि तपाईँको 5 डेसिमललाई लिएर कुनै?
कुनै भएन हाम्रो 5 डिसिमलसँग चाहिँ कुनै उयो नै रहेन।
हजुर
र पहिला आउनु बित्तिकै हाम्रो पहिला चाहिँ भएको थियो होला यो कुराहरू, हामीले त्यो जान्दैनौँ।
यो 2023को नोटिफिकेसनसँग तपाईँहरूको कुनै पनि उयो छैन, लेनदेन छैन।
कुनै हाम्रो चाहिँ लेनदेन छैन, इन्क्लुड चाहिँ छैन यससँग चाहिँ।
हुन्छ।
हुन्छ ल, त्यसो धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। चाहनुहुन्छ तपाईँले कति पाउनुभयो तपाईँको आफ्नो जमिन?
म त एक्लै हो, 64 छ डेसिमेसन।
64 डेसिमल तपाईँको आफ्नो छ।
हजुर,
कस्तो लाग्दो रहेछ आफ्नो जमिन, आफ्नो अधिकार पाइसकेपछि कस्तो महसुस गरिरहनु भएको छ यति बेला?
एकदमै अब खुसी खालके भइरहेको छ होइन।
हजुर
अब आफ्नो जमिन पाउँदा कसलाई खुसी हुँदैन र होइन।
हजुर
र सबैले आफ्नो जमिन पाओस् भनेर नै चाहन्छु म पनि होइन।
हजुर।
अन्त र त्यति भन्दै अब मेरो है छोटो।
तपाईँले पनि अरूसँगै 2022मा नै पाउनुभएको तपाईँले पनि पट्टा?
हजुर हजुर, त्यही।
अच्छा दाजु, तपाईँहरूको चिया बगानमा पहिला काम गर्नु जानुहुन्थ्यो कोही घर परिवारबाट?
मेरो त कोही पनि जानुभएको थिएन,
ए हजुर।
तपाईँहरू अहिले पनि कोही छैन, अहिलेसम्म चियाबारीमा चाहिँ गर्नुभएको छैन।
कोही छैन हजुर।
तपाईँ
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ अजय तामाङ हो।
अजय तामाङ।
हजुर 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 हजुर, यहाँकै बासिन्दा।
तपाईँ पनि यही आलुबारीवासी नै हुनुहुन्छ। तपाईँहरूको त एकदमै खुसीको कुरा हामीले सुन्यौँ है, तपाईँहरूले त आफ्नो सम्पूर्ण जमिनको पर्जापट्टा पाइसक्नुभयो।
हजुर हजुर हजुर।
कतिको पाउनुभएको छ तपाईँको, कति छ तपाईँको आफ्नो स्वामित्वमा जमिन?
अहिले मेरो चाहिँ लगभग तपाईँको 80 डिसेमल छ हो।
हजुर
अरू पनि छ नभएहरूमा, तर हाम्रो एकदमै पाउने हो अब एकदमै आफूलाई चाहिएको चाहिँ 80 डिसेमल छ, जुन चाहिँ घर एरिया त्यो चाहिँ 80 डिसेमल छ।
हजुर
अरू वन जग्गाहरू त हामीले नापेको छैन त्यो मतलब तिलाको टाइममा।
हजुर।
अब अहिले चाहिँ हाम्रो तिला चाहिँ तपाईँको यो हाम्रो चाहिँ फुल दिएको सबै त्यो नाप्दा ओर्दा फेरि हाम्रो तपाईँको हाम्रो चाहिँ यो 15मै भएको, के भन्छ 2015मै भएको।
ओके, कहिले भएको थियो सर्वे तपाईँहरूको? 15को। हजुर,
यो चाहिँ हामीले प्राप्त चाहिँ तपाईँको यो 22मा गऱ्यौँ।
2022मा।
हजुर हजुर हजुर
7 नोभेम्बर 2022मा हजुर। अच्छा दाजु, कतिले तपाईँहरूले पाउनुभएको पट्टा फर्जी हो भन्ने कुराहरू पनि गरिरहेको स्थिति छ, यसलाई लिएर के भन्नु?
हजुर। यो त अब तपाईँको अब सहुलियतबाट हुन्छ होइन। अब हामीले त गभर्मेन्टबाट पाउने सहुलियतहरू पाइरहेको छौँ, सबै कुरो हामीलाई राम्रै छ।
हजुर। के के कुराहरू पाइँदो रहेछ अब 22देखि अहिलेसम्म 3 वर्ष लगभग भइसक्यो है, के के कुराहरू पाउँदो रहेछ गभर्मेन्टबाट सहुलियतहरूमा, के कस्तो कुराहरू पाउनु भएको छ तपाईँहरूले?
हजुर हजुर। अब हामीले पहिला फर्स्ट पाएको चाहिँ तपाईँको हाम्रो जुन चाहिँ पनि एउटा वार्षिक रकमहरू आउँदैछ त्यहाँबाट होइन।
हजुर
अब प्रत्येक घरको कसैले 6,000, कसैले 3,000, कसैले 5,000 पनि पाउँदो रहेछ। अब त्योहरू हामीले पाइरहेको छौँ महिना वर्षमा दुईपल्ट।
हजुर
अन्त तपाईँको अब जस्तै खेतीपाती गर्नेलाई सहयोग दिइहाल्छ उहाँले, तर कोसिस त गर्नुपऱ्यो, हामीले पनि कोसिस गर्नुपऱ्यो, अन्त पो खेतीपाती हुन्छ त।
हजुर हजुर।
त्यही हो, हामीले सहयोग त्यति चाहिँ पाइन्छ।
सहयोगहरू पाइरहनु
हजुर।
अच्छा, कतिले तपाईँहरूको त्यो जुन पर्जापट्टा छ है, तपाईँहरूले
भएको छ।
हजुर।
प्राप्त गर्नुभएको त्यो 2023को नोटिफिकेसनको आधारकै पर्जापट्टा हो भनेर पनि भनिरहेको छ, 5 डेसिमलको आधारको भनेर पनि भन्ने कुराहरू गरिरहेको छ, त्यसलाई लिएर के भन्नु?
हजुर। त्यो त अब तपाईँको अब अहिलेको राजनीतिक तोडमा त्यही हो होइन, कसैले कान तान्यो भने कानको पछि त जानु हुँदैन हामी पनि।
हजुर।
तर हाम्रो लडाइँ त पहिल्यैदेखिकै थियो। अब हुनसक्छ अब अहिलेकै हिसाबले पायो भने मान्छेले पाएको राम्रो, एउटा पट्टा भन्ने कुरो पाएकै राम्रो लाग्यो म चाहिँ।
हजुर।
5 डिसमल हो या 10 डिसमल हुन त आफ्नो आफ्नो जति हिस्सा त्यति पाएको धेरै राम्रो हो मान्छेले।
हजुर।
अन्त आफ्नो जमिन पाउँदा अब सबैलाई खुसी नै लाग्छ। जे कुरो पनि आफ्नो हो, जे भन्दा पनि यो हाम्रो माटो, आफ्नो माटो पाउँदा कसलाई खुसी लाग्दैन र। अब यसमा चाहिँ हामी खुसी नै छौँ।
हजुर। तर तपाईँहरूको यो 2023को नोटिफिकेसन पछि आएको भन्ने पनि धेरैले त्यो पनि अहिले सामाजिक सञ्जालहरूतिर तपाईँहरूले पट्टा थाप्नु भएको भिडियोहरू पनि हामीले देखिरहेका छौँ है।
हजुर
तर त्यो चाहिँ तपाईँहरूले पहिला 2022मै पाइसक्नु भएको।
हजुर हजुर, यो चाहिँ हामीले एकदमै 22मै पाइसकेको हो।
सो दर्शकवृन्द, तपाईँहरूले यसरी सुनिहाल्नुभयो यी जनसाधारणहरूको छोटा पुबुङ आलुबारीको जुन जनसाधारणहरूको तपाईँहरूले वक्तव्य सुनिहाल्नुभयो। साथै उहाँहरूले 2015 देखि नै यस प्रक्रिया गर्न थालेका यहाँका जनसाधारणले बताइरहेका थिए। पहिले यो चियाबारी थियो, पछि उहाँहरूले रिज्युम गरेर त्यसपछि पनि अहिले खासमहल भएको उहाँहरूले बताइसकेका छन्। साथै तपाईँहरूलाई जानकारी गराइदिउँ, 2015मा उहाँहरूले यहाँ सर्वे भएको, साथै 2022मा 7 नोभेम्बर 2022मा उहाँहरूले जिटिए प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट पट्टा ग्रहण गरेको हामीलाई बताइसकेका छन्। साथै अहिले घडी पनि छोटा पुपुङको यो आलुबारी टी गार्डन नरहेर अहिले खासमहल बनिसकेको हामीलाई उहाँहरूले पट्टा पनि देखाइसकेका छन् भने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जुन छोटा पुपुङ आलुबारी जो विगत केही दिनदेखि एकदमै चर्चामा रहेर आएको छ, यस विषयलाई लिएर हाम्रा दर्शकवृन्दहरूमा एक अन्यलता छाएको थियो, यो अथवा खासमहल हो अथवा चियाबारी, यस विषयलाई लिएर पनि धेरै अन्यलताहरू छाइरहेको स्थितिलाई हामीले दर्शकवृन्दहरूको जुन एउटा अन्यलता थियो त्यो अन्यलतालाई क्लियर गर्नको निम्ति हामी छोटा पुपुङ यो आलुबारीमा आइसकेका छौँ भने कतिले त यो छोटा पुपुङ आलुबारीका जुन वासीहरूले जुन 2022मा पाएका पट्टा छन् त्यो पट्टालाई 5 डेसिमल को नोटिफिकेसन जुन 2023मा आएको थियो 1 अगस्त 2023मा, त्यो नोटिफिकेसनसँग पनि जोडेर हेरिरहेका थिए भने तर यो पट्टा जुन उहाँहरूले ग्रहण गरेका छन् यो पट्टा 2023को नोटिफिकेसनसँग कुनै संलग्नता छैन भन्ने स्पष्ट भइसकेको हामीलाई उहाँहरूले पनि पट्टाको साथ देखाएका छन् र यही कुरा हामीले पनि तपाईँहरू समक्ष राखिसकेका छौँ भने अन्य यस्तै विविध विषयहरूलाई लिएर यस्तै विविध खबरहरू सुन्नको निम्ति एस के लाइभमा बनिरहनुहोस्।
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.